ए बाबु आउ न आउ।
म जान्न के बाजे, म जान्न के, छोड्नु न यार।
ए बाबु यहीँ आएर किन नजाने भने?
ए बाजे, यस्तो घरमा केटीले मलाई पत्याउँछ होला भने मेरो बस्ने खाने केही ठेगान छैन, कोट पनि भाडामा दिनु पर्ने बेला भइसक्यो यार।
ए बाबु मैले सेटिङ मिलाइसकेको छु कि, आउ न।
हो फिक्स मिलिसकेको छ।
ल ए भित्रै खोल्ने हो कि?
ल जुत्ता यहाँ खोल्नु पर्ने हो, भित्र खोल्ने। ल बाजे घरै हो यो।
ल थाहा भयो नि बाबु म कस्तो घरको केटी मिलाउँछु, कमिसन चाहिँ बिर्सिने होइन।
ओ बाजे कस्तो यो चस्मा
ए बाबु के गरे क्या? ए बाबु माथि बस न।
को आयो फेरि?
नमस्ते।
नमस्ते नमस्ते। के हो काम माग्न के हो?
कहाँ काम माग्न आउनु नि, बाबुलाई छोरी माग्न आएको त।
ए छोरी माग्न आउनुभएको? बाबुको नाम चाहिँ?
अब पहिला गणेश हो, अब बेपछि चाहिँ धनपति राख्नु पर्ला।
बाबु कमिसन चाहिँ नबिर्स है। ल बाबु, अनि कन्या हेर्न पाए हुन्थ्यो?
ए बाजे कहाँ कन्या हेर्ने कुरा गरेर मलाई मन परिसक्यो क्या, हेर्नु न मलाई कस्तो मन परिसक्यो भने मलाई मन परिसक्यो फिक्स फिक्स।
तै पनि हेर्नु न छोरी तल आऊ त।
किन के ड्याडी कति बोलाइरहेको?
आहा बाजे हेर्नु त कति मिठो स्वर।
त्यसमा त नाच्न नि मिल्छ है।
मिल्छ मिल्छ बाजे, त आउनु त
अनि बाबु छोरी कस्तो लाग्यो?
छोरी। आहा कति राम्रो,
त्यति राम्रो छ मेरो छोरी।
यत्रो धन सम्पत्ति भएको केटी पनि राम्रो लाग्यो भने त अँ झिकेर फ्याले भइहाल्यो नि।
कमिसन है बाबु, कमिसन नबिर्सिने।
यो लम्बा चौडे कुरा नगरौँ होइन, बिहेको साथ जुराइहाल्नु त।
बाबु त्योभन्दा अगाडि चिया खाइहेर्ने कि?
चिया चाहिँ चिया खानु बाजे होइन है,
चिया त खाऊ न,
छोरी चिया लिएर आऊ त।
चिया मिठै खाइन्छ जस्तो छ है।
चिया है।
चिया खाउँ त बाजे है, चिया खोइ
घर चाहिँ बस्न आएको होइन, चिया बनाएर खुवाउनु सिक्नु पर्यो। मेरो अरू पनि शर्तहरू छ। खाना बनाउन आउनु पर्यो, लुगा धुन आउनु पर्यो, नेल एक्सटेन्सन बनाउन आउनु पर्यो, मेडिकेयर पेडिकेयर गर्न आउनु पर्यो। यो सबै आउँछ भने ओके, नत्र जाँदा हुन्छ।
बाजे के गर्ने हो?
के गर्नु नि, एक्सेप्ट गर्ने।
ए मलाई सबै कुरा एक्सेप्ट छ, सायद निकालिहालौँ। बिहे गर्नु हतार भइसक्यो मलाई।
निकाल।
बाजे सायद म आफै जुराउँछु। यो पुसको 26 गते एकदम शुभ साइज छ। यो शुभ साइजमा बिहे गर्ने भए गरौँ, नभए क्यान्सल।
कति रे पुसको 26 गते?
अँ
ल पुसको 26 गते भए चाहिँ मैले भ्याइनँ ल, सरी बिहे क्यान्सल गरौँ।
बाजे के बात सोध्नु न।
ए मूर्ख, किन क्यान्सल गर्नु पर्यो?
के भयो
क्यान्सल चाहिँ किन गर्नु पर्यो?
बाजे? पुसको 26 गते भए त म भ्याउँदै भ्याउँदिनँ, it's really impossible.
ए बाबु पुसको 26 गते के छ त्यस्तो बिहे नै क्यान्सल गर्नुपर्ने?
किन हुनु नि, हाम्रो यही चुन्नीखेल कौडलमा रहेको 29 रिजोर्टमा कुटुम्ब ब्यान्डले लाइभ कन्सर्ट गर्दैछ, त्यो हेर्न जानु परेन। बिहानदेखि बेलुकासम्म ती बिजी हुन्छु, 26 गते म भ्याउँदिनँ, म हिँडौँ कि कुरा मिलाउने। हजुर, काठमाडौँबाट मात्रै 15 मिनटको राइडमा पुग्न सकिने चुन्नीखेल कौडलमा रहेको 29 रिजोर्टमा यही पुस 26 गते कुटुम्ब ब्यान्डले लाइभ पर्फर्म गर्न गइरहेको छ।